के अरे मान्छे बस्नु पाइयो माथि के अरे भगेरा।
भगेरा। भगेरालाई पनि घर बनाइदिनु थाल्नुभयो। अब हाम्रो भाउजूको आउनु बित्तिकै एमी आइज। ए हाम्रो दाइको घर त
भर्याङै नदेखे जस्तो गरेर चलेको त। गाउँमा त।
एउटा गु खाने।
मस्ती राम्रो गाउँ त, तर बाक्ला रोपिसक्नु भएको छ तनेलामा। हाम्रो दाइको कुखुरा टर्की सब local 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 local.
जिन्दगीमा सुरु।
Oh my God, केरा। गाइस यहाँनिर चाहिँ इङ्ग्लिसाले पुरा कुखुरा मारेर
चट्टै पोलिसक्यो।
साढे जुत्ता छोड।
बिलाउने गाइस, बिलाउने चाहिँ के दिएको छ यहाँ खुसीले उखुलेको पुरा जारभरि चाहिँ भैँसीको घिउ।
चामल कसरी?
पुराउने खानु।
Hello guys, welcome back my YouTube channel. आज चाहिँ म माइती जाँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो यस्तो रमाइलो ठाउँमा आइपुगिसकेको छु। कति टाढो छ हेर्दै गर्नुहोला, तपाईँहरूलाई पनि लिएर जाँदैछु। साथीहरू, हिजोसम्म घरमा केटाकेटीहरूसँग रमाइलो गर्दै बस्यो। आज चाहिँ म फेरि आफ्नो माइत जाँदैछु होइन। सबैजना चाहिँ गाउँ गएर भोट लगाएर आउनुभएको। यो बाटोमा कहिले मान्छे नभेटिने बाटोमा पनि बिहान मान्छे भिडभाड देखिराख्नु भएको छ। के भएछ, पुरा धुवाँ छ त यहाँ त, डेन्जरस। के भएछ, धुवै धुवा। साथीहरू, मेरो पालो माइत आइसकेको छु। देख्नु तनेलै तनेलाको बिचतिर गाउँ यति राम्रो भएछ हाम्रो दाइहरूको चाहिँ। पुरा गाउँ हरियो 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 भइसकेछ पुरै दाइहरूको यो। एमी आइस, हाम्रो माउलो कहाँ हिँडेको? हाम्रो माउलो यस्तो राम्रो चट्ट परेको घर बनाउनु भएछ दाइले चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ कति हजारको भनेपछि 1 लाख जति पऱ्यो भनेको अरे त्यसको खर्च चाहिँ।
परबाट चाहिँ
आमामा, यो पराल हेर्नुहोस् त, यो पराल किनेर पुरा गाउँको तरिकाको घर।
अब यो यसले चाहिँ के भयो भने तल कुखुरा बस्ने भयो, माथि मान्छे बस्नु पाइयो, माथि के अरे भगेरा।
भगेरा। भगेरालाई पनि घर बनाइदिनु थाल्नुभयो अब।
भगेरा यहाँ थोरै आउँदैन त, बस्ने ठाउँ नभएर। चारवटा चाहिँ निजी छ, चारवटा तिनवटा थियो, एउटा बिहा गरेर ल्याएको छ।
भगेराले चारवटा जम्मालाई यत्रो घर।
यो सधैँ बस्ने हो, यो ऊ हो। अब वरिपरि आउँछ, वरिपरि आउँछ नि त।
साइनीलाई चाहिँ सानो हर्ष छैन।
माटोमा खेल।
अब हाम्रो भाउजूको आउनु बित्तिकै एमी आइज ल।
यहाँ अर्को गुन्द्रुक पनि यता बसाइदिनु है।
गुन्द्री चाहिँ कसले बुन्नु भएको कि कहाँबाट ल्याउनु भएको?
बुन्ने छ,
भाउजू बुन्नु भएको हो?
होइन, म त जान्दिनँ। यो सिन्धुलीको एउटा बहिनीले पनि बुन्दैछ।
बनाउनुलाई आऊ।
कति भन्छ? होइन, मेरै।
ए हाम्रो दाइको घर त आनन्दको भएछ अब चाहिँ, लिपेर।
कहिले त्यो भर्याङै नदेखे जस्तो गरेर चलेको त। ल यहाँ चाहिँ दही छ,
अब
न न न आमै आमै खाएको
अर्ग्यानिक दही, यहीँ दिदीहरूले नै बनाउनु भएको दही हो।
पुरा पुरा विज्ञापन गर्दैछस्।
गाउँमा त खाइने।
गाउँ गएको थियो चुनावमा, नखाओस् कि दाइ, कति नखाओस् छोडेको
छ फेरि
तपाईँ चाहिँ के अरे, तपाईँ पनि।
एउटा गु खाने के अरे
के को कुरा गर्नुभएको दाइ?
के
मेरो पनि भनिँदैन।
दही खाइसक्यो कि त्यो? यो सबै भाउजूले ल्याउनु भएको यो एक बिना म त लगाएर खान्छु अब। म त यति यत्रो थपिसकेको खान्छु म त्यत्रो, तिमी खाऊ।
ए यसले त उठेको।
कहाँ गएको छ्या।
थप्दै हालेँ एक भाँडा साझै।
तपाईँको बुवाहरू केपी बाला बालेन चाहिँ क्षेत्र नम्बर 5 मा मिल्यो अरे। को? केपी र बालेन।
डर लागेछ। दुध दुहुने, सफा गर्ने सबै।
क्या? साथीहरू, यता चाहिँ हाम्रो दाइको फार्म, गाई दुहुँदै हुनुहुन्छ बहिनीले। कोही गाई दुहुने, कोही के गर्ने, कोही सफा गर्ने, भाइहरू पानी लाउने, धमाधम सरसफाइ।
जानु।
भाउजू यहाँ अराउँदै हुनुहुन्छ। खसी पनि छ। सरसफाइ, बाल्टी दुध दुहुने, यता बाल्टी राख्ने, दुध राख्ने, क्यानहरू माझेर चट्ट। कस्तो मस्ती राम्रो गाउँ त, तर बाक्लो भएछ अलिकति। तोरी अस्ति हामीले तोरीको डुकु डुकु झिकेर लगेको यहाँबाट। यस्तो छ। ओहो, गाउँबारी मटर पुरा रोपिसक्नु भएको छ तनेलामा। ए, सब रोपिसक्नु भएछ पुरासम्म। यो सब भाउजूले रोप्नु भएको साथीहरू। अनि यो चाहिँ अनि हाम्रो दाइको कुखुरा, टर्की, हाँस अनि के भन्छ काली सबै पाउँछ। यो भित्र चाहिँ देख्न सक्नुहुन्छ, यताबाट अलिअलि देखिन्छ।
यहाँभित्र कसरी पस्ने?
अब यताबाट चाहिँ भित्र जानुपर्ने हुन्छ। बिस्तारै हेरौँ।
पसौँ न,
सब local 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 देख्न सक्नुहुन्छ साथीहरू, कति धेरै छ हेर्नुहोस् त, पुरा लोकलहरू।
पस्नु न।
अब चाहिँ म भित्र जान्छु। कालिज पनि छ यहाँ। ओ, खुसी लाग्यो कुखुरा देखेर। साथीहरू देख्नुहोस् त रमाएको यहाँ सानो मान्छे। पुरा यो खोरभित्र, पुरा यो खोरभित्र पनि छ साथीहरू। यी कुखुरा लोकल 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 लोकलै लोकल। काली छ चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तिनवटा मात्र छ।
उता डाँफे जस्तो देखिन्छ हौ राति त नि।
भाले हो कि त्यो? ऊ त्यो चाहिँ भाले हो, त्यो दुइटा चाहिँ पोथी हो। यहाँ 20 25 कि 40वटा पाल्नु भएको थियो, बच्चा त सबै मरेको क्या। अब पार्ने बेला भयो।
तर पाप त पापै हो है जङ्गली जनावरलाई।
यो भाले चाहिँ एउटा दुइटा पोथी के भन्छ अब उनीहरूले नि वनबाट लिएको त होइन नि त यिनीहरू त। अब उनीहरूले त्यो के भन्छ ह्याचेरी कि के अरे, हेचरीबाट अन्डाबाट निकालेको लिएको त, अनि उनीहरूलाई के थाहा छ त?
यसरी
मान्छेलाई पनि के पाप, उनीहरूलाई पनि के थाहा?
मान्छेलाई त खानु पाइन्छ, के पाप हुनु र।
किनभने आफूले वनबाट समातेर लिएको भए त अलिकति उ नि त, यो त उनीहरू त पनि त
भाले त कस्तो राम्रो है।
त्यत्रो धेरैमा जम्मा यति बाँचेको।
काग होइन कि
कुखुरासँग खेल्नु थालेको, आहा लड्यो।
जिन्दगीमा सुरु
के के नि भेटे सोचिरहेको होला उसको मनमा।
कुखुरा चाहिँ हाम्रो घरमा पनि देखेको थियो।
उठ्नु गाह्रो, उठ्नु गाह्रो, उठ्यो उठ्यो। सब टमाटर लगाइसक्नु भएको रहेछ तलैसम्म। यहाँ अस्ति आलु सुटुनी थियो सबै, फेरि के लगाइसक्नु भएछ। ओहो बकुला, अस्ति पनि हामीले बकुला लगेको, फेरि यस्तरी फल्छ बकुला। हाम्रो चाहिँ के भएको, कस्तो मजाले फलेको बकुला। ओ my God, केराउ मटरको साग खतरा राम्रो। लसुन गेटको पछाडि पनि छ। ओ पुरा मटरको मटर कोसा रहेछ यतातिर। यो गाउँबारी सबै हुँदाहरूको परतिर घाँस काट्दै हुनुहुन्छ बहिनीहरू, गाईको घाँस, गाईको लागि यो सबै गाउँ जय घाँस छर्नु भएको रहेछ यतातिर। मटर कोसा यता पुरा केराउ केराउ केराउ, मटर कोसा मटर कोसा मटर कोसा। अनि यता चाहिँ पुरा जय घाँस लाउनु भएको रहेछ। अनि बहिनीहरू चाहिँ गाईलाई घाँस काट्न आउनु भएको रहेछ, जय घाँस काट्दै हुनुहुन्छ। यतातिर मुला पनि रहेछ, कस्तरी मुला, हो टन्नै मुला रहेछ। मटर कोसा मुला। यता चाहिँ जय घाँस अस्ति धान रोपेको हामीले यतातिर। कस्तरी फलेको त मटर कोसा त, मटर कोसा खानु पऱ्यो नि अब। यसको नाम के हो साथीहरू, तपाईँहरू भन्नुहोस् त, कमेन्ट गर्नुहोस् ल, चिन्नुहुन्छ कि चिन्नुहुन्न। मैले पनि चिने चिने जस्तो लाग्यो, कस्तो मजाले फुलेको हेर्नुहोस् त टक्कसँगले। यो चाहिँ बोरामा रोपेको, यो भाउजूले रोप्नु भएको यो चाहिँ, तर यस्तो मजाले फुलेको छ कि। साथीहरू उखु खान थालेँ म चाहिँ, खुसे पनि।
ओ खानै आएको।
उखु खान थालियो। अब चाहिँ म बेथेको साग टिप्न थालेँ गाइज। हजुरहरूलाई यसको साग कस कसलाई मनपर्छ र एकदम फाइदाजनक हुन्छ अरे।
त्यसैले म चाहिँ यहाँ बेथे सागबारीमा छिरिसकेको छु। अब पुरा टिपेर पर पर पारेर खानुपर्ने हुन्छ। साथीहरू कमेन्ट गर्नुहोला, मनपर्छ भने आउनुहोला यहाँ बेथेको साग टिप्नलाई। गाइस यहाँनिर चाहिँ इङ्ग्लिसाले पुरा कुखुरा मारेर माउलाएर आफै कुखुरा समातेर आफै काटेर आफै पोलेर खान आँटिरहेछ यहाँ। मलाई थर्काउँदै थर्काउँदै। साथीहरू देख्न सक्नुहुन्छ युनिसा आज आएर भाले काट्दै माउलोमा।
यसले पो हुन्छ होला अलिअलि काम।
तपाईँलाई त भाषा पो आउने रहेछ त।
वाक्सा के अरे के खानु खाइबस्दाखेरि त के भने जेले र
यसरी पोल्नुपर्छ सुरुमा, चट्टै पोलिसकेपछि एकछिनमा अब
सागर आफै भाले पोल्दै आफै भिडियो बनाउँदैछ साथीहरू यहाँ चाहिँ। अब हुँदा हुँदा नानी पनि जोख्नु थाल्यो, तरकारी जोख्नेमा, अन्न जोख्नेमा। कति रहेछ कति?
मजाले टेक्नुहोस् न।
छैन यो 10 केजी।
10.5 केजी, साढे जुत्ता छोडिदिउँ 10 केजी ट्याक्क।
बिलौनी गाइस, बिलौनी चाहिँ केलाई भन्छ भने चाहिँ घिउ खारेकोलाई, घिउ खारेको थेकलाई। कस्तो मिठो रहेछ साथीहरू बिलौनी, कस्तो मिठो छ होइन। यो चाहिँ पहिले सानो बेला खाइन्थ्यो कि।
आमा मामा मेरो छोरी हेर्नु यता।
पुरा मिठो। बिलौनी खाने मान्छेहरू यहाँ थुप्रै हुनुहुन्छ, कपका कप।
एकछिन खास न, म पकाइदिन्छु ल।
आइज धस्यो भनेको त ठ्याक्क आइगयो यो त। मैले बोलाएको होइन उता।
आइज। अब बाह्र भएको छ।
डोको बोकेर हिँडेँ अब म बारीमा। देख्न सक्नुहुन्छ मेरो डोको। के लिनु हिँडेको भनेर चाहिँ तपाईँहरूले थाहा पाउनुलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ।
तलबाट जामा।
साथीहरू म चाहिँ बारी हिँडेको हेर्नुहोस्, डोको बोकेर। गाउँले जिन्दगी हो मेरो चाहिँ, कस्तो छ बिन्दास। Bye bye.
I love you.
Thank you, I love you too. मलाई दिएको छ यहाँ खुसीले।
खाने हो म पनि। हेर्नुहोस् गाइजहरू, मुला। मुला मुला, ए मुला त कति हो कति हो, मुलै मुला। ल
मुला उखेल्दै हो हामी चाहिँ साथीहरू। अब यहाँनिर फटाफट आलु बारी के अरे मटर बारीमा खुसी टिप्दैछ मुला। अनि अब म पनि टिप्छु। उता उता चाहिँ जोइगएको छ दाइहरूको। हामी दिदीबहिनी यता मटरको साग टिपेर खाँदैछ कप्प कप्प मान्छेहरू यहाँ।
नबेचेको म चाहिँ साथीहरू मुला उखेल्ने, देख्न सक्नुहुन्छ मुला।
हुत्तु तु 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 तु
साथीहरू हुत्तु मुला ल हो, हेर्नुहोस् यहाँ मुलै मुला मुलै मुला छ। हेर्नुहोस् बारीमा यत्रो ठुल्ठुलो यी मुला उखुलेर मटर मुला आलु। हेर्नुहोस् यहाँ यति रमाइलो ठाउँ छ। हामी चाहिँ यता हेर्नुहोस्, hello guys look at me, यता हेर्नुहोस् न, मुला उखुलेको हजुर, मुला उखुलेको।
साथीहरू मुला बोकेर हिँडेँ अब डोकोमा।
यहाँ रहेछ दुइटा
मर्ने तालले मुला
यहाँ बाँकी नै रहेछ नि त मुला त फेरि।
पुरा एक डोको मुला, एक डोकोले यति भइरहेछ यहाँ टाँसेर मैले पुरा। के गर्छ तिमीले? एक भाँडा यता पनि एक भाँडा मही।
मै त छ नि अब लाउनलाई तपाईँले
ओ my God, मही साथीहरू यहाँ पनि छ मही, मही नै मही।
केबाट लाने हामी? दुध बिहान ल्याउने मलाई पठाइदिनु। जारमा कसरी? अनि तपाईँले मलाई पनि बोक्नु।
पुरा जार भरिसकेँ मेरो चाहिँ। पुरा जारलाई चाहिँ मैले यहाँ सिल प्याक गरिसकेँ। यता पकाउँदैछिन्।
साथीहरू गमको गम भाले काटेर खान थालिसकेको छ केटाकेटीहरू। भाउजू भाउजू थोरै मात्रै अचार। यो चाहिँ भैँसीको घिउ, यो चाहिँ के को साग, पेटुको साग, मुलाको अचार, मासु।
पानी मै खाएकै पानी नदिनु। म खाएँ, म हिँडेको छु मलाई।
यो चाहिँ भैँसीको घिउ साथीहरू, लोकल चामलको भात, पेटुको साग, मुलाको अचार र यो चाहिँ चिकन सुप।
सुपमा पिरो छ हो। त्यो पनि छोड त, केही पनि नभनी खान्छ त। तिमीहरू बोलिरहँदा त।
खाउनु पुऱ्याउने खाउनु, तोडेर खाउनु। कति कुरा चिन्ता थियो।
ओ
हर्क प्रसाद जित्यो नि।
हर्क साम्पाङ जित्यो भने भाइ, जितिसक्यो भने भाइ।
हर्क प्रसाद जितेपछि हर्केर संसद खाली गर्नु भ्याइहाल्छ।
ओ यस्तो खाएपछि अनि के हुन्छ साथीहरू?
क्यामेरा अन गर्नु न, म यहाँ बनाउँछु।
अब त्यसमा दुर्गा प्रसाई पनि भएदेखि झन्काइरहन्छ।
कहाँ बाजेतिर जाने होइन नि त।
लोकल सुप अनि यो लोकल भैँसीको घिउ अनि टक्क यो चाहिँ चम्चीको साग अनि यसरी खाने।
अरूलाई बोलाइ आउनुपर्छ हेर, गोबरहरू उठाउनुपर्छ भन्नु उसलाई सागरलाई एकचोटि उठाउँदै कुदे कुदेर
मुख जोतिन्छ है, मुख जोतिन्छ है।
अब यो बोरा बाँड्नु पर्यो। साथीहरू अघि चाहिँ र दाइहरूकोमा गएर दुध दही पुरा खाएर लिएर पनि फेरि खाएर पनि फेरि यहाँ यति दुध लिएर पकाउँदैछु। यो चाहिँ अब भोलि के भन्छ, अहिले चाहिँ रात परिसकेको छ। परेको कारणले दुईवटा बोरामा के आएको थियो त्यो पनि मैले देखाउन सकिनँ। अनि यहाँ चाहिँ मैलेको यो पनि खाली गरिसकेँ मैले बोतल बोतलमा लाएर। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला दाइको फार्मको। Bye bye, see you next video.
चैत नलागिकन जहिले भाग उठाउनु आउने उठाउने।
यो चाहिँ सबै माइतबाट ल्याएको कुराहरू साथीहरू, यहाँ बोरामा छ, यहाँ भाग लगाउँदै हो हामी खुरुखुरु।
यो झोले भात।
यो पनि हाम्रो है कान्छी।
देख्न सक्नुहुन्छ हामी चाहिँ यसरी ल्याउने बाँडेर खाने। तपाईँहरूलाई कस्तो लाग्यो
ल साग पनि छ यहाँ, झोले भात।
साथीहरू? यहाँ भाग लाउनु बाँकी नै छ, यता बोरामा छ,
यो पनि भाग उठाउनुपर्छ कान्छी।
खलाउँदै पनि छ है साथीहरू, यता बोरामा पनि छ। कोही चाहिँ हामीले बाटोमै छोडेर आइसकेकै साथीहरू, यति मात्रै होइन नि माइतबाट ल्याएको।
फेभरेट होइन यो।